दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानल युआर नेपालीलाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। विशेष गरी दर्शक महानुभावहरू, दुर्गा प्रसाई थुनामुक्त गर्न सर्वोच्च अदालतको आदेश, थुनामुक्त भए दुर्गा प्रसाई। बेलुन आक्रमणबाट जोगिँदै विराटनगर पुगेका महेश बस्नेतको आक्रोश, नेसनल युथ भोलिन्टियर फोर्सलाई गाउँ गाउँमा पठाउँछु र ठोक्न लगाउँछु। कार्यवाहक दिएका सभापति देउवाकै हस्ताक्षर काङ्ग्रेस निर्वाचन आयोगमा दर्ता। जेनजीले ताला फोडेर खोलेपछि काष्ठमण्डप हेर्नेको भिड। देशमा जारी अस्थिर राजनीतिक परिवेशलाई निर्वाचन मार्फत समाधान गर्न सकिने संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई। दुर्गा प्रसाई र सरकारबीच वार्ता हुने, सबैले मिलेर देशलाई परिवर्तन गर्न आवश्यक रहेको धरानका मेयर हर्क साम्पाङको भनाई। र दर्शक महानुभावहरू, सरकारलाई नेकपा एमाले भोलिन्टियर्सको चुनौती, सुधन्द्र सम्राटलाई कारवाही नगरी परिस्थितिजन्य प्रतिरोध हुनेछ लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, दुर्गा प्रसाईलाई थुनामुक्त गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई थुनामुक्त गर्न सर्वोच्च अदालतले आदेश दिएको हो। न्यायाधीश द्वय नकुल सुवेदी र श्रीकान्त पौडेलको इजलासले दुर्गा प्रसाईका छोरा निराजन प्रसाईले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई गर्दै उनलाई थुनामुक्त गर्न आदेश दिएको प्रवक्ता अर्जुन कोइरालाले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यता दुर्गा प्रसाईलाई आदेश अदालतले थुनामुक्त गर्न आदेश दिए लगत्तै दुर्गा प्रसाई छुटेका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाई थुनामुक्त भएका हुन्। सर्वोच्च अदालतले दुर्गा प्रसाईलाई थुनामुक्त गर्न आदेश दिएसँगै दर्शक महानुभावहरू उनी जेलबाट छुटेका हुन्। दुर्गा प्रसाईका छोरा समेत रहेका दर्शक महानुभावहरू, छोरा समेत रहेका निरञ्जनले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई गर्दै सर्वोच्चले उनलाई थुनामुक्त गरेको आदेश दिएको हो। दर्शक महानुभावहरू, यसैबीच दुर्गा प्रसाई र सरकार बीच वार्ता हुने पनि जानकारी प्राप्त भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। बेलुन आक्रमणबाट जोगिँदै विराटनगर पुगेका महेश बस्नेतले आक्रोश पोख्दै नेसनल युथ भोलिन्टियर फोर्सलाई टोल टोलमा पुर्याउने बताएका छन्। टोल टोलबाटै ठोकिदिने बताएका छन्। अराजक अभिव्यक्ति दिँदै हिँड्ने नेकपा एमालेका नेता एवं पूर्व मन्त्री महेश बस्नेत बाटोमा बेलुनको लोला खाँदै आज आइतबार सुनसरीको इटहरीमा भएको युवा सङ्घ नेपालको प्रदेश स्तरीय जनजागरण सभालाई सम्बोधन गर्न पुगेका हुन्। एमालेका नेता तथा महेश बस्नेत लगायतलाई अहिले विभिन्न स्थल वा स्थलगर मार्गमा अवरोध पुर्याइएको थियो। जेनजी आन्दोलनलाई गलत व्याख्या गरी अपमान गरिएको भन्दै युवाहरू आक्रोशित छन्। विराटनगर पुगेर हालै गठन भएको नेसनल युथ भोलिन्टियर फोर्सलाई टोलटोलमा विस्तार गर्दै लगिने उनले बताए। आक्रोशित मुद्रामा नेता बस्नेतले जनताको काममा सक्रिय भूमिकासहित लाग्न युवाहरूलाई निर्देशन समेत दिए। कार्यक्रममा सहभागी विराटनगर विभिन्न स्थल आइपुगेका बस्नेतमाथि दुई युवाले बेलुनको लोला हान्दै दुर्व्यवहार गर्ने प्रयास गरेका थिए। त्यसपछि विराटनगर र दुबई हुँदै इटहरी जाँदै गर्दा पनि केही युवाहरूले बस्नेत लगायत नेकपा एमाले नेता विरुद्ध नाराबाजी गरेका थिए। त्यस्ता घटनाका बावजुद सभा स्थल इटहरी पुगेका बस्नेतले सम्बोधन गर्दै एमाले नै समृद्ध नेपालको सपना पूरा गर्न सक्ने भन्दै पार्टी भएको दावी गरेका छन्। एमाले पार्टी भएको दावी गरी उनले विभिन्न स्थलदेखि मार्ग भर देखिएको आक्रमण प्रयास तथा विरोधप्रति आपत्ति जनाउँदै केही व्यक्तिहरू जेनजीको नाममा राज्यको कानुनको हातमा लिन खोजिरहेको आरोप लगाएका छन्। कानुन हातमा लिने र समानान्तर राज्यको अभ्यास गर्ने कुरा कदापि स्वीकार्य हुँदैन। विराटनगरमा काङ्ग्रेस शेखर गगन समूहको केटोले गाडीमा हान्न खोजेछ उनले भनेका छन्। दर्शक महानुभावहरू, अझै उनीमा कतै पनि रत्ती भर पनि कुनै पश्चाताप छैन, केही छैन। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यता भने दर्शक महानुभावहरू, दुर्गा प्रसाई र सरकार बीच वार्ता हुने भएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई र सरकार बीच वार्ता हुने भएको हो। गत मंगलबार पक्राउ परेका दुर्गा प्रसाईलाई आइतबार सर्वोच्च अदालतले रिहाई गर्न आदेश दिएसँगै सरकारसँग र दुर्गा प्रसाई समूह बीच वार्ता हुन लागेको जानकारी प्राप्त भएको छ।
दर्शक महानुभावहरू, गाउँ गाउँ ठाउँ ठाउँबाट नेकपा एमालेका नेता महेश बस्नेत र केपी ओली लखेटिन थालेपछि सरकारलाई नेकपा एमाले भोलिन्टर्सले चुनौती दिँदै सुदन गुरुङ र सम्राटलाई कारवाही नगरी परिस्थितिजन्य प्रतिरोध गर्ने बताएको छ। नेकपा एमाले गठन गरेको भेलिन्टर फोर्सले बारामा भएको पछिल्लो घटनाप्रति आपत्ति जनाउँदै जेनजी अगुवा सुदन गुरुङ र सम्राट उपाध्यायलाई कारवाही गर्न माग गरेको छ। उक्त फोर्सका संयोजक पुष्पराज श्रेष्ठले एक विज्ञप्ति जारी गर्दै सरकार लोकतन्त्रमा नभई अराजकतामा विश्वास गर्ने र त्यसैलाई प्रश्रय दिने बाटोमा रहेको समेत आरोप लगाएका छन्। तसर्थ देश, जनता र पार्टी पङ्क्तिको सुरक्षाको लागि जनताको सुरक्षा जनता मार्फत नै भन्ने उद्देश्यले स्थापना भएको हाम्रो सङ्गठन हामी नेपालका सुदन गुरुङ र सम्राट उपाध्याय लगायत अराजक झुण्डहरूलाई यथाशीघ्र आवश्यक कारवाही गरी अगाडि बढाउन जोरदार माग गर्दछु, जारी विज्ञप्तिमा भनिएको हो। साथै सरकारले उक्त घटनाको संवेदनशीलतालाई नबुझ्ने हो भने, अपराधी उन्मुक्ति दिने हो भने परिस्थितिजन्य प्रतिरोधको जिम्मेवारी सरकारले लिनुपर्ने चेतावनी पनि दिन चाहन्छौँ। साथै आइतबार एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेतमाथि भएको बेलुन प्रहारमाथि पनि फोर्सले ध्यान आकर्षण गराएको छ। उक्त घटनामा संलग्न सञ्जोग गौतमलाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनलाई थप कारबाही नेविसंघले गरोस् भन्ने चाहना फोर्सले राखेको पनि श्रेष्ठले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, नेकपा एमालेका नेता महेश बस्नेतले आक्रोश पोख्दै हिँडेका छन्। पछिल्लो समय दर्शक महानुभावहरू निकै अलोकप्रिय बनेका नेता महेश बस्नेतको हरिबिजोगको हुने देखिएको छ। जेनजी विद्रोहलाई हेय र हेपाहा भाषा बोल्ने नेकपा एमालेका नेता महेश बस्नेतमाथि विराटनगरमा प्रतिकारात्मक रूपमा रातो रङ प्रहार गर्ने दुई जेनजी युवालाई प्रहरीले पक्राउ गरेको हो। प्रहरीका अनुसार विराटनगर महानगरपालिका 2 बस्ने 19 वर्षीय अर्पित कुँवर र विराटनगर 1 का 25 वर्षीय सञ्जोग गौतम पक्राउ परेका छन्। अहिले अवस्था सामान्य छ। प्रहरीले सुरक्षा व्यवस्था कडा पारेको छ। पक्राउ गरिएकाहरूमाथि अनुसन्धान जारी रहेको प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभाव, यसैबीच अनुसारको समाचारतर्फ लागौँ। राजदूत फिर्ता प्रकरणमा अब अदालतको अवहेलना मुद्दामा सर्वोच्च अदालतले कार्कीसँग लिखित जवाफ माग गरेको छ। अदालतको अवहेलना मुद्दामा सर्वोच्च अदालतले अन्तरिम सरकार प्रमुख सुशीला कार्कीसँग लिखित जवाफ माग गरेको छ। न्यायाधीश हरिप्रसाद फुयाल र अब्दुल अजिल मुसलमानको इजलास आइतबार कार्की सहित विपक्षीसँग लिखित जवाफ माग गर्ने आदेश जारी गरेको हो। अधिवक्ता प्रेमराज सिलवालले दर्ता गरेको अवहेलना मुद्दामा सर्वोच्च अदालतले राजदूत फिर्ता नगर्न भने पनि सरकारले आदेश विपरीत काम तथा कदम चलाएको दावी गरिएको थियो। सरकारले असोज 30 गते चीन, जर्मन, इजरायल, मलेसिया, कतार, रुस, साउदी अरब, स्पेन, अमेरिका, बेलायत र जापानका राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको थियो। उक्त निर्णय विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले कार्तिक 16 गते राजदूत फिर्ता प्रक्रिया रोक्न अन्तरिम आदेश दिएको थियो। तर अदालतको आदेश लगत्तै सरकारले कार्तिक 17 गते पुनः राजदूतहरूलाई फिर्ता बोलाई परराष्ट्र मन्त्रालयमा हाजिर हुने व्यवस्था मिलाएको थियो। दर्शक महानुभाव, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी छाडेका सन्तोष परिवारले भने बाटो सजिलो छैन, तर राज्यप्रतिको हराएको विश्वास पुनः स्थापन गरी छाड्ने बताएका छन्। रासपा छोडेर प्रगतिशील लोकतान्त्रिक अभियानमा जोडिएका सन्तोष परिवारले राष्ट्रिय सभागृहमा आयोजित एकता घोषणा सभामा देश बहुआयामिक सङ्कटबाट गुज्रिएको भन्दै अब नयाँ पुस्ताले कठिन सङ्घर्ष स्वीकार्ने पर्ने बताएका छन्। अग्रज पुस्ताको अनुभव र जेनजी पुस्ताको भावनालाई साथमा लिएर अगाडि बढ्न प्रतिबद्धता व्यक्त गर्दै परिवारले भने आज पनि समस्याबाट भाग्यौँ भने इतिहासले हामीलाई बेइमान पुस्ता भन्छ। यो सजिलो बाटो होइन, तर सजिलो बाटो हिँड्नु छुट हामीसँग छैन। उनले जेनजी विद्रोह पछिको घटनाक्रमले राष्ट्रियता, लोकतन्त्र, संविधान र अर्थतन्त्र चारै दिशाबाट देशलाई दबावमा पारेको बताए। सरकार र नागरिक बीचको विश्वास कमजोर बन्दै गएको उल्लेख गर्दै उनले आफ्नो पुस्ताको सबैभन्दा ठूलो जिम्मेवारी राज्यप्रति हराएको विश्वास पुनर्स्थापना भएको बताएका छन्। देश बचाउन वामपन्थी र लोकतान्त्रिक प्रगतिशील शक्तिहरू एकै ठाउँ आउनुपर्ने उनको भनाइ छ। परिवारले नेसपा नयाँ शक्ति र प्रगतिशील राष्ट्रिय अभियानसहित विभिन्न समूहबीच एकीकृत लोकतान्त्रिक पार्टी घोषणा गर्ने तयारी अन्तिम चरणमा पुगेको जानकारी दिँदै संकीर्णता त्यागेर सामूहिक पहल गर्न जोड दिएका छन्।
दर्शक महानुभावहरू, यसैबीच तथा भदौ 23 गतेको घटनाबारे बयान लिन पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पत्र पठाउने भएको हो। जेनजी आन्दोलनको घटना जाँचबुझ गर्न गठित आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई बयानका लागि बोलाउने तयारी गरेको छ। उनीहरूलाई आयोगमा उपस्थित भएर बयान दिन पत्र पठाउने तयारी गरिएको हो भने आयोगसँग अब एक महिना पनि बाँकी नरहेकाले ओली र रमेश लेखकलाई बयानमा बोलाउन लागि हो। आयोगका अनुसार एक साताभित्र उनीहरूलाई पत्र पठाएर आयोगमा बोलाएर बयान लिइने बताइएको छ। आयोगले अहिलेसम्म 60% भन्दा बढी काम सकिसकेको दावी गरेको छ, तर मुख्य व्यक्ति पूर्व प्रधानमन्त्री ओली र गृहमन्त्री रमेश लेखकलाई बोलाएर बयान लिन सकेको छैन। आयोगले ओली र लेखकलाई बयानमा बोलाउने कार्यसूची भने पहिले नै तयार पारेको थियो। 2 साताभित्र ओलीसहित अरू बाँकीको बयान सक्ने तयारीमा आयोग छ। आयोगले यसअघि नै तत्कालीन प्रधानमन्त्री केपी ओली, गृहमन्त्री रमेश लेखक लगायत उच्च पदस्थ 6 अधिकारीहरूलाई विदेश भ्रमणमा रोक लगाउन र अनुमति बेगर काठमाडौँ उपत्यका बाहिर यात्रामा निषेध गर्न सरकारलाई सिफारिस गरेको थियो। उनीहरूलाई लिखित पत्र नदिई स्थान हद हुन तोकिएको थियो। ओलीले भने आयोगले असंवैधानिक रहेको भन्दै आफू बयान दिन लुरुलुरु नजाने बताउँदै आएका छन्। प्रतिनिधि सभा विघटनको मुद्दामा सर्वोच्च अदालतमा लिखित जवाब पेश गर्दा पनि ओलीले आयोगलाई अस्वीकार गरेका थिए। कार्की नेतृत्वको सरकार पनि असंवैधानिक रहेको ओलीको तर्क छ। यही कारण ओली र रमेश लेखकसँग बयान लिन आयोगका लागि चुनौती नै देखिएको छ। जेनजी विद्रोहको जगमा सुशीला कार्कीको नेतृत्वमा बनेको सरकारले 5 असोजमा पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा 3 सदस्यीय जाँचबुझ आयोग गठन गरेको थियो। आयोगमा पूर्व एआइजी विज्ञानराज शर्मा र कानुनविद विश्वेश्वर प्रसाद भण्डारी सदस्य छन्। आयोगले सुरुमा 24 भदौमा भएको क्षतिको विवरण सङ्कलन गरेको थियो। त्यसपछि 6 असोजमा आयोगले प्रहरी प्रधान कार्यालयसँग 23 र 24 भदौमा फिल्डमा खटिएका जवानदेखि फिल्ड अधिकृतसम्म आदेश दिने अधिकृतहरूको तहगत विवरण समेत।